जय मसीह, सम्पूर्णमा जय मसीह। आज फेरि पनि तपाईहरुको माझमा यसरी सानो सन्देश ल्याउनु पाउँदा मलाई धेरै खुसी लागेको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद, जतिजनाले सब्स्क्राइब गरेर हाम्रो यो च्यानललाई साथ दिइरहनु भएको छ। धेरै धेरै धन्यवाद। परमेश्वरको आशिष तपाईहरुको जीवनमा प्रशस्त मात्रामा भएको होस्। अनि अझै पनि बाँकी हुनुहुन्छ सब्स्क्राइब गर्नको लागि त छिटो छिटो सब्स्क्राइब गरिहाल्नुहोस् है। अनि आफ्नो मनमा लागेको केही जिज्ञासा अथवा केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा पनि गएर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि आज फेरि पनि तपाईहरुको माझमा एउटा सानो सन्देशलाई लिएर म उपस्थित भइसकेको छु। सुरुदेखि अन्तसम्म सुनेर साथ दिनुहुन्छ भनी म विश्वास गर्दछु। अनि आज हाम्रो जीवनमा, हाम्रो जीवनमा मात्र नभइकन आज संसारलाई यदि हामी हेर्छौँ भने मानिसहरू बाँच्नको लागि केही न केही कुराको त सहारा लिइरहेको हुन्छ है। हामी हेर्छौँ भने, संसारमा हेर्छौँ भने केही न केहीको कुराको सहारा लिइरहेको हुन्छ। कसैले एउटा कफीको सहारा लिइरहेको हुन्छ, कसैले चियाको सहारा लिइरहेको हुन्छ, हैन? अनि कसैले अन्य कुराहरूको जस्तै अशुद्ध कुराहरूको, जाँड, रक्सी, चुरोट यी कुराहरूको चाहिँ सेवन गरेर चाहिँ आफ्नो जीवनलाई बिताइरहेको छन्। अनि उनीहरू के सोच्छन् भन्दाखेरि जब रात परिसकेपछि चाहिँ मैले एक गिलास मद्यपान खाएँ भने चाहिँ मेरो हरेक चिन्ता फिक्री चाहिँ हट्छ भन्ने कुराहरू सोच्दै उनीहरू के गर्छ त आफ्नो जीवनलाई ती कुराहरूमा लगाएर एउटा सहारा लिइरहेको छ। आज संसारलाई हामी हेर्छौँ भने है, अनि संसारमा त ती कुराहरू छँदैछ। अनि आज हामी विश्वासीहरूको जीवन चाहिँ जिउनको निम्ति अब के को सहाराको खाँचो छ त? आज हामी विश्वासीहरूको जिउनको निम्ति आज हामीले सहारा लिनुपर्ने कुरा चाहिँ के होला त? हामी प्रत्येकलाई थाहा भएको कुरा हो, त्यो चाहिँ पवित्र बाइबल हो। अनि हामी प्रत्येकलाई थाहा छ पवित्र बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन हो। अनि धेरैजना लेखकहरू, 40 जनाभन्दा बढी लेखकहरू मिलेर लेखिएको वचन, जुन वचनमा चाहिँ आपसमा कुनै पनि प्रकारको विवादको कुराहरू छैन। अनि लेख्ने लेखकहरू पनि सबैजना एकै ठाउँमा बसेर लेखेको थिएन। उनीहरू के गरेको थियो त? धेरै टाढा टाढाबाट बसेर उनीहरू लेखिरहेको थियो। अनि उनीहरूलाई लेख्नको निम्ति पवित्र आत्मा स्वयंले उनीहरूलाई गाइडलाइन गरिरहनु भएको थियो। हो, त्यही पवित्र आत्माले प्रेरणा पाएको वचन अनि तपाईँ र मेरो हातमा अहिले छ। अनि हामी हेर्छौँ भने बाइबलमा चाहिँ कुनै पनि प्रकारको त्यहाँ चाहिँ मतभेदको कुराहरू हामी पाउँदैनौँ, किनकि बाइबलमा चाहिँ हामीले हाम्रो जीवनको कुराहरूलाई हामी पाउँछौँ। हामीले कसरी जीवन बिताउनु पर्छ अनि हाम्रो लागि परमेश्वरको योजना के छ त, अनि हाम्रो जीवन चाहिँ मृत्युपछि चाहिँ हाम्रो जीवन के हुन्छ त, आज यी कुराहरू चाहिँ बाइबलमा समावेश गरिएको छ, जुन चाहिँ पवित्र धर्मशास्त्र, जुन चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको वचन है। त्यसैले आज हाम्रो सहारा अनि आज हाम्रो जिउने सहारा भनेको नै पवित्र बाइबल। जब हामी बाइबललाई अध्ययन गर्छौँ तब हाम्रो जीवनको हरेक कुराहरू हामी थाहा गर्न सक्छौँ। यदि हामी बाइबल अध्ययन गर्दैनौँ भने, यदि हाम्रो जीवनमा ती कुराहरू छैन भने हामीले के को सहारा लिइरहेका छौँ त? आज ती कुराहरूलाई हामीले बुझ्न जरुरी छ। अनि के त हाम्रो जीवन जिउनुको निम्ति कतै हामीले संसारको कुराहरूलाई त हामीले सहारा बनाइरहेको छैनौँ? आज तपाईँ र मेरो लागि प्रश्न, आज हामीले जीवन जिउनको निम्ति कसको सहारा लिइरहेका छौँ त?
संसारको थोकहरूलाई, संसारको चिजहरूलाई हामीले सहारा लिइरहेका छौँ कि अथवा परमेश्वरको जीवित वचनलाई, पवित्र आत्मालाई चाहिँ हामीले सहारा लिइरहेका छौँ? हाम्रो जीवनमा अनि हाम्रो हृदयमा यदि परमेश्वरले पखालिएर यदि पवित्र छैन भने हाम्रो जीवन चाहिँ के हुन्छ त? संसारको कुराहरूलाई चाहिँ सहारा लिने गर्दछ। त्यसैले गर्दा हाम्रो दिमाग, हाम्रो इच्छा, हाम्रो भावना, हरेक कुरामा चाहिँ हामीले कसलाई खोज्न जरुरी छ त? परमेश्वरलाई खोज्न जरुरी छ है। हाम्रो हरेक पाप र अधर्मबाट क्षमा चाहिँ हामीलाई कसले दिनुहुन्छ त? श्री परमेश्वरले मात्र है, श्री परमेश्वरले मात्रै दिनुहुन्छ। अनि आज हाम्रो हृदयमा के छ, हाम्रो दिमागमा के छ? अनि आज हाम्रो हृदय, हाम्रो दिमाग चाहिँ के कुराले भरिएको छ? संसारमा भएको शैतानको कुराहरू मानेर हाम्रो दिमाग भरिरहेको छ कि अथवा परमेश्वरको उपस्थितिमा रहेर पवित्र जिउँदो वचनहरूले चाहिँ हाम्रो जीवनलाई भरिरहेको छ? यो कुरा आज तपाईँ र मैले बुझ्नु जरुरी छ प्रियहरू। अब हाम्रो दिमागलाई, हाम्रो भावनालाई, हाम्रो इच्छालाई, हाम्रो हृदयलाई धुन त धुने, ठिक छ, अब केले धुने त? है, वचनले भन्छ तिमीहरूको हृदय चाहिँ एकदमै पापले भरिएको हृदयलाई चाहिँ सोडा पानीले चाहिँ त्यसलाई सफा गर्न सक्दैन है, त्यसलाई चाहिँ जतिसुकै गरे पनि सफा गर्न सक्दैन। अनि हाम्रो हृदयको हरेक नराम्रो विचारहरूलाई चाहिँ धुने काम चाहिँ कसले गर्छ त? पवित्र आत्माले गर्छ। पवित्र आत्माले गर्नुहुन्छ। आज हाम्रो हृदयलाई धुने काम, आज हाम्रो दिमागलाई धुने काम, आज हाम्रो भावनालाई धुने काम अनि हाम्रो इच्छालाई धुने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। उदाहरणको लागि यदि हामी हेर्छौँ भने हामीले दिनहुँ प्रयोग गरिरहेको भाँडा हामीले बिहान खाएपछि त्यसलाई सफा गरेर हामी राख्छौँ, बेलुका खाएपछि पनि हामी त्यसलाई के गर्छौँ? सफा गरेर फेरि हामी प्रयोग गर्छौँ। हामीले त्यसलाई एकचोटि प्रयोग गरिसकेपछि फेरि हामी त्यसैमा के गर्दैनौँ त? प्रयोग गर्दैनौँ, हामी चलाउँदैनौँ, किनकि त्यसलाई चाहिँ हामीले के गर्छौँ त? सफा गर्छौँ। अनि त्यसरी नै हाम्रो हृदय पनि आज पखाल्न जरुरी छ। त्यो चाहिँ केले गर्छ भन्दाखेरि पवित्र आत्माले। जसरी हामीले प्रयोग गरेको भाँडाहरूलाई हामीले दिनदिनै सफा गर्छौँ, त्यसरी नै हामीले हाम्रो हृदयलाई पनि दिनदिनै सफा गर्नु जरुरी छ। अनि सफा पवित्र आत्माद्वारा, परमेश्वरको वचनद्वारा धुनुपर्छ अनि सरसफाइ गर्नुपर्छ। जब हाम्रो हृदय हामी पवित्र आत्माले हाम्रो भरिएको हुन्छ, तब हाम्रो जीवनमा असल सोच विचारहरू आउँछ। जब हाम्रो हृदय हामी धुन्छौँ, जब हाम्रो दिमागलाई धुन्छौँ, जब हाम्रो भावनालाई धुन्छौँ, जब हाम्रो इच्छालाई धुन्छौँ भने त्यहाँ चाहिँ परमेश्वरको आशिषले काम गर्छ। अनि त्यो परमेश्वरको वचनद्वारा धुनु भनेको चाहिँ वचनलाई अध्ययन गर्नु भनेर बुझिन्छ है। सरसफाइ गर्नु भनेको वचनलाई अध्ययन गर्न भन्ने बुझिन्छ। त्यसैले हाम्रो जीवनलाई चाहिँ हामीले पवित्र आत्माद्वारा, परमेश्वरको वचनद्वारा हामीले धुनु जरुरी छ। अनि हाम्रो पापलाई चाहिँ, हाम्रो सिन्दुरे रङको पापलाई चाहिँ आज परमेश्वरको रगतले धोएर पखालेर एकदमै के गर्नुभएको छ त? सफा बनाउनु भएको छ। अनि त्यो सफा भएको ठाउँलाई चाहिँ हामीले संसारको कुराहरूलाई राखेर चाहिँ अशुद्ध बनाउनको लागि होइन, संसारको कुराहरूमा नै रमेर हाम्रो जीवन संसारकै कुरामा व्यतीत गर्नको निम्ति चाहिँ होइन। आज उहाँले हामीलाई शुद्ध र पवित्र बनाउनु भएको कारण चाहिँ के छ त भन्दाखेरि उहाँको महिमा गर्नको निम्ति, असल कुराहरू भर्नको निम्ति, परमेश्वरको वचनहरू चाहिँ भर्नको निम्ति चाहिँ उहाँले शुद्ध र पवित्र बनाउनु भएको। हामी एफिसी 5:26 र 27मा यदि हामी हेर्छौँ भने, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। हालेलुया। आज साँच्चै नै हाम्रो हृदयलाई चाहिँ हामीले पवित्र आत्माले धुनु जरुरी छ। जसरी हामीले प्रयोग गरेको भाँडालाई हामीले साबुन पानीले धोएर सफा बनाउँछौँ, त्यसरी नै हाम्रो हृदयलाई पनि धुनु जरुरी छ। अनि हामी साबुन पानीले चाहिँ किन धुन्छौँ त? त्यहाँ कुनै कीटाणुहरू नहोस्, फोहोर नहोस्। अनि त्यही फोहोर भाँडामा यदि हामीले खायौँ भने हाम्रो जीवनलाई कीटाणुहरूले प्रयोग गर्न नसकोस्, कीटाणुहरूले एट्याक गर्न नसकोस् भनेर चाहिँ हामी के गर्छौँ त? सफा गर्छौँ। त्यसरी नै हाम्रो जीवनलाई पनि, हाम्रो हृदयलाई पनि कीटाणुहरूले आक्रमण गर्न नसक्ने बनाउनु छ भने पवित्र आत्माले हामी दिनदिनै पखालिन जरुरी छ प्रियहरू। दिनदिनै पखालिन जरुरी छ, दिनदिनै सफा हुन जरुरी छ। हामी वचनद्वारा, प्रार्थनाद्वारा, बाइबल अध्ययनद्वारा चाहिँ हामी पखालिन जरुरी छ है। हस् त, यति भन्दै आजको मेरो यो छोटो सन्देश यहीँ नै राख्नेछु। सुरुदेखि अन्तसम्म सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। हस् त, जय मसीह।